འཇིག་རྟེན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་भनेर चाहिँ बाहिर चाहिँ पृथ्वी, यो पाँच तत्त्वको पृथ्वीले चाहिँ सम्झेर पनि हामीले चाहिँ अनित्य भनेर चाहिँ भावना, अनित्यको भावना गर्नुपर्छ। र ནང་བཅུད་ཀྱི་འགྲོ་བ་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་भनेर चाहिँ भित्र रूपी अनि यो प्राणीहरू सबैको अनित्य, जन्म मृत्युले सम्झेर पनि हामी अनित्यको भावना गर्नुपर्छ। དམ་པའི་སྐྱེས་བུ་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་भनेको चाहिँ अनि जुन बुद्ध जस्तो अनि एकदम बुद्ध लगायतको जुन एकदम शक्ति र ज्ञानले युक्त भएको व्यक्तिहरू पनि अनि अनित्य भएको, जुन परिनिर्वाण भएको, अनि ती सम्झेर चाहिँ हामीले अनित्यको भावना गर्नुपर्ने। र त्यसपछि अनि སྐྱེ་དགུ་བདག་པོ་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་भन्ने जस्तो चक्रवर्ती जस्तो अनि ठुलो ठुलो राजा लगायतको अनि एकदम शक्तिशाली ठुल्ठुलो व्यक्तिहरू पनि अनि उहाँहरूको पनि अन्तमा चाहिँ मृत्यु भएको, उहाँहरूको अनि पददेखि नामदेखि नै सबै सम्पत्तिदेखि नै अनि सबै चाहिँ नष्ट भएर गइरहेको, त्यसको विषयमा सम्झेर चाहिँ हामीले चाहिँ अनित्यको भावना गर्नुपर्ने। अनि དཔེ་དོན་སྣ་ཚོགས་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་भनेर अर्को अन्य पनि धेरै उदाहरणहरू सम्झेर पनि, उदाहरणहरूले चाहिँ सम्झेर पनि हामीले अनुभव, के भन्छ, मिताको चाहिँ भावना गर्नुपर्ने। अनि འཆི་རྐྱེན་ངེས་མེད་ལ་བསམ་སྟེ་མི་རྟག་སྒོམ་པ་भनेर चाहिँ जुन मृत्युको कारणहरू पनि विभिन्नको खालको छ यो भनेर ती सम्झेर चाहिँ के भन्छ, अनित्यको भावना गर्नुपर्ने। अनि འདུན་པ་དྲག་པོ་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་भनेर चाहिँ एकदम मनबाट अनित्य रहेछ भनेर चाहिँ जुन अनित्य र चाहिँ मृत्युले सम्झेर चाहिँ हामीले चाहिँ अनित्यको भावना गर्नुपर्ने। ती अनित्यको भावनाहरू सबैबाट चाहिँ हामीले चाहिँ अनित्यको अनि मन चाहिँ उत्पादित हुनुपर्ने रहेछन्, अनुभव हुनुपर्ने रहेछन्। अनि तपाईँले सधैँ तपाईँले अनित्यको अनि भावनाले चाहिँ तपाईँले चाहिँ हरेक कुरा हरेक टाइममा तपाईँले अनित्यको भावना आएर चाहिँ अनि तपाईँले त्यही अनुसारको तपाईँको कर्मको कामहरूमा पनि तपाईँले अनि के भन्छ, ख्याल गर्ने सक्ने बनाउने रहेछ। त्यसैले बौद्ध धर्ममा अनित्य बुझे कि आस्था आउँछ, अनित्य बुझे कि तपाईँ त्रिरत्न भगवानको शरणमा जान्छ, अनित्य बुझे कि तपाईँले चाहिँ यो के भन्छ, जुन कर्मफलले चाहिँ पनि तपाईँ ख्याल गर्छ। अनि अनित्य बुझे कि तपाईँले धर्म गरिन्छ, राम्रो कर्महरू गरिन्छ। अनि अनित्य बुझे कि तपाईँले चाहिँ अनि यो संसारभित्र पनि तपाईँ नराम्रो कर्महरू गर्दैन, राम्रो कर्म गरे त तपाईँ असल मान्छे बन्ने कोसिस गरिन्छ। त्यस कारणले गर्दा अनित्य भनेको बुद्धिस्टभित्रको सबभन्दा एउटा महत्त्वपूर्ण भावना हो। यो छ तपाईँले चाहिँ सार्थक हुन्छ, यो छैन तपाईँले सार्थक सम्भव छैन, हैन? त्यही कारणले गर्दा अनि अनित्यको विषयमा हामी आज अध्ययन गरौँ, हैन? त्यसैले प्रथममा ཕྱི་སྣོད་ཀྱི་འཇིག་རྟེན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་ནི་भनेर चाहिँ प्रथममा हामी जुन बाहिर यो लोकको पृथ्वीको विषयमा सम्झेर पनि हामीले अनित्य कसरी बुझ्ने, अनित्य भावना कसरी गर्ने भन्यो भने, अनि जुन हामी प्राणीहरू सबैको के भन्छ, पुण्यबाट अनि उत्पत्ति भएको र बाहिर जुन चार द्वीप लगायतको यो के भन्छ, पृथ्वी छ नि, त्यो पृथ्वी अनि यो चाहिँ अहिले हामीले चाहिँ एकदम साह्रो, एकदम बलियो, एकदम तोडफोड नहुने खालको असम्भव टाइपको, जुन तोडफोड हुने, नष्ट हुने असम्भव टाइपको हामीले देखेर हुन्छ। हामी त्यही सोच्छौँ, यो सधैँ यो जग्गा मेरो हो, म यहाँ घर बन्छु, म यो सधैँ यहाँ मेरो पुस्ता पुस्तासम्म म यहाँ रहन्छ भन्ने हाम्रो सोचाइ त्यस्तो हुन्छ। त्यसमा पनि हामी के हुँदो रहेछ भने, अनि यो पृथ्वी पनि अनि अन्तिम अन्तिमतिर चाहिँ पुग्दा चाहिँ अनि के हुँदो रहेछ भने, यो सातवटा अग्नि र अनि पानीले चाहिँ यो पृथ्वी पनि नष्ट हुँदो रहेछन्। अनि त्यस कारणले गर्दा चाहिँ अनि यो कल्प नष्ट हुने समयमा चाहिँ के हुँदो रहेछ भने, जुन यो मुनि नरकदेखि नै बिस्तारै बिस्तारै प्राणीहरू सबै चाहिँ नष्ट भएर चाहिँ माथि प्रथम समानताको त्यसम्म भूमिसम्म, क्षेत्रसम्म चाहिँ अनि के भन्छ, प्राणीहरू सबै चाहिँ खाली हुँदो रहेछ, नष्ट हुँदो रहेछ, सबै प्राणी सकिएर जाँदो रहेछन्। त्यही बेलामा चाहिँ आकाशबाट चाहिँ सातवटा अनि सूर्य उदाउने रहेछन्। ती सूर्य सातवटा उदाइसकेपछि चाहिँ अनि एउटा सूर्यले चाहिँ यो जङ्गलहरू सबै जलाउने रहेछन्।
अनि अर्को सूर्य उदाउनेले चाहिँ यो खोलाहरू बारीहरू सबै चाहिँ अनि यो खोला नालीहरू सबै सुकाउने रहेछन्। र अनि त्यसपछि तेस्रोको यो के भन्छ, सूर्यले चाहिँ हाम्रो सप्तकोशी जस्तो ठुलो ठुलो अनि खोलाहरू पनि सबै सुकाउने रहेछन्। अनि चौथोको यो के भन्छ सूर्यले चाहिँ जुन हाम्रो कैलाश माउन्टेनको छेउमा भएको एउटा माफाम भन्ने एउटा समुद्र छ नि, ती समुद्र पनि सुक्ने रहेछन्। अनि 5 नम्बरमा चाहिँ 5 नम्बरको त्यो पाँचौँ भन्छ हो, अनि त्यही सूर्यले चाहिँ जस्तो यो बाहिर हाम्रो इन्डिया लगतको अब विदेशमा भएको यो समुद्रहरू छ नि, ती समुद्रहरू पनि अनि बिस्तारै अनि सुक्दै जाँदो रहेछन्, सुक्दै जाँदो रहेछन्। अनि त्योहरू सबै सुकेर लास्ट चाहिँ त्यो गोराको खुट्टाको छाप जति मात्र पानीहरू त्यो समुद्रहरू यत्रो सानो मात्र नसुके भाँगी यति मात्र हुँदो रहेछन्, नत्र चाहिँ सबै सुकेर जाने रहेछन् है। अनि छवटा अब छोटौँ भन्छ हो, छोटौँ भन्छ, छैटौँ अनि सूर्य चाहिँ उदयपछि अनि यो पृथ्वी जुन माटो छ नि त्यो पनि अनि यो के भन्छ चारदिप सबै र सुमेरु पर्वतदेखि नै सबै चाहिँ अनि त्यो छैटौँ सूर्यले चाहिँ सेकाउने रहेछन्, सबै जलाउने रहेछन्। त्यसपछि सतौँ सूर्यले चाहिँ अनि त्यही घामले चाहिँ के गर्दो रहेछ भने अनि होइन यो के भन्छ छैटौँले चाहिँ यो पृथ्वीको जग्गा जमिन सबै चाहिँ जलेर खाली हुँदो रहेछ भने अनि सातौँ घामले चाहिँ यो चारदिपको त्यो पर्वतहरू र अनि बिचको त्यो हाम्रो यो छ नि सुमेरु पर्वत छ नि, त्यही पर्वतदेखि नै अनि सुनको सातवटा पर्वत र अनि त्यो जस्तो यो के भन्छ पृथ्वीको घेरा छ नि, जुन फलामको घेरा छ नि, त्यही घेरादेखि नै त्यही आग्नेदेखि नै सबै जलेर चाहिँ सबै आग्नेको रूपमा गएर चाहिँ त्यो आग्ने चाहिँ अनि जुन नरक पहिला चाहिँ आग्ने चाहिँ तल गएर नरक सेकाउने, प्रेत र पशुहरू सेकाउने, त्यसपछि त्यो आग्ने चाहिँ माथि बल्दै गएर चाहिँ बिस्तारै मानव लोकदेखि नै असुर लोकदेखि नै सबै देवलोकदेखि नै सेकाउँदै जाँदा चाहिँ अनि के भन्छ माथिको यो होजल गिला भनेर पर्वत यो देवता क्षेत्र भन्ने एउटा हुँदो रहेछ, त्यहाँसम्म चाहिँ जलाउँदै जाँदा चाहिँ अनि त्यहाँको अनि यो के भन्छ देवपुत्रहरूलाई चाहिँ अनि एकदम तर्साउने भएको कारणले गर्दा अनि त्यहाँको देवता बुढो बुढो देवताहरूले के भन्दो रहेछ भने यो आग्ने पहिला पनि आएको हो, योले के गर्दैन नडराउँ भन्छ, योले चाहिँ यो छाबी झिक्दैन भन्छन्, त्यहाँसम्म चाहिँ जलेर चाहिँ तल फर्किन्छ भनेर चाहिँ हुँदो रहेछन्। त्यसो गरेर चाहिँ त्यही मे जुन भनेको चाहिँ त्यही हाम्रो घाम सातवटाले चाहिँ आठवटा सक्ने के भन्छ सातवटा अग्नि भन्दो रहेछन्। त्यही अग्निले चाहिँ अनि त्यसो गर्दा जलाउँदा चाहिँ यो पृथ्वीदेखि नै यो भित्रको प्राणीदेखि नै सबै जलेर माथिको समाथा प्रथम समाथासम्म सबै जलेर नष्ट हुने रहेछन्। अनि त्यस्तै गरेर अनि समथिङ निबी लानेसो त्यसपछि दोस्रो त्यो समाथाको अनि जुन के भन्छ देवताको क्षेत्रमा चाहिँ अनि टिन छुई निङबो चाहिँ छापा भन्ने बादल पानी पर्ने बादल एउटा भएर चाहिँ त्यहाँबाट चाहिँ अनि जुन गोरुको यो यहाँ राख्ने लट्ठी हुन्छ त्यत्रो मोटो अनि पानी पर्न थाल्छ अरे। अनि त्यही बिस्तारै बिस्तारै चाहिँ त्यो हालोको मोटो हुन्छ नि हो, त्यत्रो चाहिँ पानी पर्दा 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 चाहिँ बिस्तारै बिस्तारै चाहिँ माथिबाट त्यो फेरि पनि सबै पानीमा चाहिँ जुन नुन पानीमा हालेपछि पग्लेर जान्छ नि, त्यसै गरेर चाहिँ सबै पग्लेर गएर चाहिँ अनि सात छुट्टी त्यसो गरेर चाहिँ पानीले चाहिँ अनि भिजेर सबै बिलेर जान्छ भन्नुभएछ। त्यसपछि फेरि मुनि अहिले यो हाम्रो पृथ्वीको अहिले हाम्रोभन्दा मुनि चाहिँ लुङ दोर्जे च्याटम भनेर जुन वायु छ नि, त्यो वायु माथि आएर चाहिँ माथि तेस्रो समाथाको क्षेत्रसम्म पनि अनि के भन्छ सबै धुलो हावाले उडे जस्तो गरेर फेरि हावाले पनि उडेर चाहिँ यसो गरेर यो पृथ्वी पनि नष्ट भएर जाने रहेछ भनेर छन्। अनि जस्तो अहिले हामीले चाहिँ एकदम साह्रो बलियो, यो चाहिँ म यहाँ घर बन्छु, म यहाँ बस्छु, यहाँ के हुँदैन, यो मेरो हो भन्ने हामीले विश्वास गरेर हामी यहाँ घर बनेर बस्छौँ। हो, त्यो विश्वास गरेर हामीले साह्रो एकदम बलियो देखेको यो पृथ्वी पनि त्यसै गरेर चाहिँ अनि लास्टमा चाहिँ सातवटा अग्नि र अनि सातवटा पानी अनि वायुले चाहिँ सबै नष्ट गरेर यो पृथ्वी पनि नष्ट भएर चाहिँ यो सबै खाली भएर माथि तेस्रो समानताको क्षेत्रसम्म पनि नष्ट भएर जान्छ भने हामी अहिले यो के भन्छ कमेलो जस्तो है एकदम अलि केही भयो कि टक्लक मरेर जाने हामी चाहिँ सधैँ बाँच्छ भने के भर छ र होइन। त्यो कारणले गर्दा हामी मृत्यु आउँछ, हामी भनेको कहिले भत्किन्छ, कहिले फुटिन्छ, कहिले मरिन्छ भने एउटा पनि थाहा नहुने भएको कारणले गर्दा यो पृथ्वी सबै नष्ट भएको सम्झेर पनि हामी आफ्नै चाहिँ अनि अनित्यले चाहिँ धेरै बुझ्नु कोसिस गर्नुपर्छ, अनित्यको भावना धेरै गर्नुपर्छ भन्ने एउटा यो हो। एउटा यो अनित्य जुन यो पृथ्वी त नष्ट हुन्छ भने म चाहिँ नमरेर किन नजारा भनेर चाहिँ तपाईँले आफू मृत्यु मात्र बुझ्नु नभइकन तपाईँले यो पृथ्वीमा लोभ लालच लाग्ने पनि त्यहाँ तपाईँले चाहिँ कम हुँदै जानुपर्छ। यो यसमा पनि भरोसा छैन रहेछ भनेर चाहिँ जस्तो हामी गाउँतिर गात बनेर हुन्छ, एकछिनपछि पहिरो जान्छन्, ती गात लगेर जान्छन्। अहिले एकछिन त्यहाँ खोला बनेको हुन्छ, त्यो खोलाहरूमा पनि भारी आउँछन्, लग्छन्। अनि अहिले हामी गर्छौँ लाखौँ लाख करोड करोड तिरेर हामी घर बन्न खोज्छौँ, ती घरहरू पनि सबै अनि त्यसरी भत्केर जाने मात्र भएको कारणले गर्दा तपाईँले मेरो घर मेरो जग्गा भनेर चाहिँ धेरै नचेप्नु, दुःख बेसी पाउँछ होइन है। अनि त्यसैले यो पनि हामीले बुझ्नुपर्छ है। त्यसैले अब प्रथममा चाहिँ छिन्नो कि झिक्दैन सम्झे मितक बकुम्बा भनेको यो एकदम साह्रो बलियो भएको यो पृथ्वीदेखि नै पृथ्वी पनि एक दिन नष्टमा जान्छ, नष्ट हुन्छ भने म जस्तो सानोतिनो केही कुराले यतातिर यतातिर लाग्यो भने नष्ट भएर जाने, सानो कुराले पनि हात खुट्टा फुटेर जाने, सानो कुराले पनि म मेरो प्राण मरेर जाने, त्यस्तो यो जीवनमा म सधैँ म बाँच्छु रहन्छु, म अहिलेको जस्तो सुन्दर नै हुन्छु, म धनी नै हुन्छु, म बलियो नै हुन्छु, म खतरा नै हुन्छु भन्ने केही पनि भरोसा छैन। त्यस कारणले गर्दा आफूले चाहिँ म अनित्य हो, म कहिले मर्छ थाहा छैन, म कहिले भत्केर जान्छ थाहा छैन, म सधैँ यसरी रहँदिनँ भनेर चाहिँ भावना गर्नु पर्यो भनेर चाहिँ प्रथममा रहेछ। दोस्रोमा चाहिँ अनि नङचुकी सम्झन सम्झे मितकको अब ती पृथ्वीभित्रको प्राणीहरू पनि हामीले चाहिँ यसो हामी सम्झे पनि अनि तिनीहरू सबै पनि अनित्य छ अरे कि। जस्तो माथि स्वर्गदेखि नै तल नरकसम्म अहिलेसम्म नमरेर जीवितमा बसेको प्राणी खोज्नुमा लाग्यो भने हामीले एउटा प्राणी पनि पहिला जन्मेदेखि नै अहिलेसम्म नमरेर सधैँ रहिरहेको एउटा प्राणी चाहिँ खोज्नु गए पनि हामी कहिले पनि खोजेर पाउँदिनँ भनेर चाहिँ हामीले चाहिँ जस्तो पाउँदिनँ भनेर मैले होइन, मैले भनेर होइन, धर्मले बताएर होइन, तपाईँले चाहिँ खोजेर खोज्नु गए पनि पाउँछ कि पाउँदैन तपाईँ आफै विचार गरेर चाहिँ यो चाहिँ खास मैले ए पाउँदिनँ है भने ए पाउँदैन रहेछ नि भनेर चाहिँ गऱ्यो भने भएन, तपाईँले पाउँछ कि पाउँदैन। जस्तो अब अर्को ठाउँ त अहिले नजाला होइन, काठमाडौँभित्र नेपालभित्रको ठाउँ ठाउँमा गएर चाहिँ जस्तो पहिला जन्मेदेखि नै अहिलेसम्म एउटा मान्छे चाहिँ नमरेर बाँचिरहेको एउटा भेट्छ कि भनेर खोज्ने गयो भने तपाईँहरूले भेट्ने गाह्रो हुन्छ है, भेट्ने भेट्दिनँ। त्यो चाहिँ तपाईँहरूले खोजी पनि गर्नुहोस् है, मैले भनेर मात्र होइन, त्यो भन्नु खोजेको त्यो हो। अनि त्यस कारणले गर्दा चाहिँ हाम्रो पहिला पहिला यो के भन्छ हाम्रो पहिला पहिला जन्मेको प्राणीहरू सबै पनि एकपछि एक एकपछि एक गरेर चाहिँ मरेर गएर चाहिँ अहिले हामीले पहिला हजारौँ लाखौँ वर्षको अगाडिमा जन्मेको भने मान्छे एउटा अहिले हामीले चाहिँ भेट्ने काम पनि नभएकोले सम्झेर पनि सबै मरेर जाने रहेछ, सबै सधैँ रहने कोही नहुने रहेछ भनेर चाहिँ तपाईँले मृत्युको भावना अनित्यको भावना बुझ्नुपर्ने रहेछन्। त्यो जस्तो तपाईँ हाम्रो नेपालको क्षेत्रभित्र चाहिँ हाम्रो नेपालमा पनि कति इतिहासमा कति मान्छेहरूको नाम हामीले थाहा छ, कति मान्छेहरू यहाँ यो जन्मे त्यो जन्मे, यस्तो मान्छे थियो त्यस्तो मान्छे थियो भने हामीले थाहा छ। ती मान्छेहरू पनि अहिले हामीले खोज्ने गयो भने उनीहरू मरिसक्यो भनेर चाहिँ हामीले इतिहासमा मरेको मात्र भेटिन्छ होइन, उहाँहरू जीवितमा अहिलेसम्म रहेको हामीले एउटा पनि भेट्दैन। त्यो सम्झेर पनि सबै मरेर जाने रहेछ भनेर चाहिँ हामीले चाहिँ अनित्यको भावना गर्नुपर्ने रहेछन्। त्यो जस्तो तपाईँको आफ्नै गाउँमा तपाईसँगै जन्मेको त्यो के त तपाईँभन्दा पहिला जन्मेको बाउबाजेहरू पनि मरेर गएर कोही अहिले जीवित छैन। त्यो जस्तो तपाईँको साथीहरू मित्रताहरू पनि तपाईँसँगै जन्मेकोहरू पनि कुनै मरिसकेको हुन्छ, कुनैले के भइसक्यो हुन्छ, कुनैले के भइसक्यो हुन्छ, कुन कस्तो कस्तो परिवर्तन भइसक्यो हुन्छ, कुन धेरै जस्तो मरेर गइसक्यो हुन्छ। र तपाईँ हिजो भर्खर तपाईँसँग बोल्दै भएको मान्छे पनि मरिसकेको हुन्छ, आज कुनै कुनै मरिसकेको हुन्छ, बोल्ने आज तपाईँसँग नरहने पनि हुन्छन्। ती सम्झेर सबै प्राणीहरू पनि कोही जीवित नरहने रहेछन्, सब कति कोही अमर नहुने रहेछन्, सबै मृत्यु मात्र हुने रहेछन् भनेर चाहिँ जसो भए पनि यो जन्म लिइसकेपछि मृत्यु नै हुने रहेछ भनेर तपाईँले बुझेर चाहिँ मृत्युको भावना चाहिँ तपाईँले धेरै गर्नुपर्ने रहेछ। कोही पनि जन्मिसकेपछि नमरेर बस्ने कोही छैन रहेछ, कोही पनि हुँदैन रहेछन्, मर्नै रहेछन् भनेर तपाईँले बुझेर चाहिँ अनि त्यो मृत्यु भाव गरेर चाहिँ तपाईँले चाहिँ जुन अनित्यको भावनाहरू एकदम हृदय हृदयदेखि नै तपाईँले चाहिँ त्यो गर्नु पर्यो। यो के भन्छ जुन के भन्छ भावना, के भन्छ अनित्यको भावना गर्नु पर्यो, अनित्यको अनुभव गर्नु पर्यो। अनि त्यो जस्तो अब हामी आफैले सम्झे पनि हामी हिजो अस्तिको फोटो भिडियो हेरे पनि है, तपाईँ 10 वर्ष अगाडिको फोटो भिडियो हेर्नुहोस्, अहिले तपाईँ कस्तो भइसकेछ, र हिजो भर्खरको पनि हेर्नुहोस् आज तपाईँ कस्तो भइसकेको छ, र हिजो अस्तिको तपाईँको मनको अवस्थाले हेर्नुहोस् कि अहिलेसम्म तपाईँको मन कतिको परिवर्तन भइसकेछ। पोहोर साल तपाईँ कस्तो फिलिङ्समा कस्तो भावनामा तपाईँ चल्दै थियो भने यो सालमा तपाईँ त्यस्तै खालको छ कि छैन, होइन? त्यस्तो त्यस्तै टाइपले तपाईँ आफै कतिको अनित्य रहेछ भनेर त्यसको विषयले बुझेर पनि तपाईँलाई अनित्यको विषयमा एकदम अध्ययन गरेर तपाईँ भावना अनित्यको अनुभव नै हुनुपर्छ, अनित्य रहेछ भनेर चाहिँ। अनि त्यति मात्र होइन, हामी चाहिँ मर्छ भने हामीले थाहा छ, तर यो मर्ने बेलामा हामी पैसा तिरौँला, पावर देखाउँला, आफन्त लगाउँला, युद्ध गरौँला, होइन, पदको पावर लगाउँला, होइन, नामको अलि दाग देखाउँला, अनि त्यहाँ चाहिँ धन सम्पत्ति आधी दिएर रखाउँला नि, अनि त्यहाँ चाहिँ अलि के गरौँला भने जस्तो त्यसो गर्ने के ठाउँ छैन रहेछ। जुन पैसा करोड करोड भए पनि त्यही बेरमा चाहिँ पुलिस डक्टरले म जति गयो भने खर्च दिन्छु, मैले बचाउँ भन्यो भने बचाउन नसक्ने रहेछन्। ए सेना आर्मीहरू टन्नै लगेर गएर चाहिँ मैले चाहिँ नलानु है, तिमीहरूले हान्छु भने पनि कसैले रोक्न नसक्ने रहेछन्। त्यो जस्तो तपाईँले चाहिँ जति मुखबाट प्याट बोल्न सक्छ नि, बोलेर चाहिँ यस्तो उस्तो मैले मार्नु भएन, यो गर्नुहोस् त्यो गर्नुहोस्, यसो गरेर हुन्न, जति तपाईँ बताए पनि त्यो मृत्यु तपाईँले रोक्न सक्दैन। त्यस कारणले गर्दा मृत्यु निश्चित रूपले हुने रहेछन्। प्राणीहरू सबै पनि बाहिरको संसार सबै नष्ट भई जस्तै भित्रको प्राणीहरू सबै पनि जम्माको अन्त मृत्यु हुन्छ र मृत्यु कसैले रोक्न सक्दैन, मृत्यु कसैले बचाउन सक्दैन। त्यसैले पहिला पहिला भएको प्राणीहरू सबै पनि मरेर हामीले भेट्नु अहिले एउटा पनि छैन रहेछन्। र यो देशमा पनि हामीले चाहिँ यो जम्मे त्यति जम्मे भने हामीले इतिहास थाहा भएकोहरू पनि अहिले मृत्यु भएर कोही कसै पनि हामीले भेट्न छैन रहेछन्। र हाम्रै आफ्नै गाउँकोमा घरमा पनि कतिको मेलामा हामी गयो, मेलामी होइन, मेला कि मेलामी, मलामीमा हामी कति गयो, लास कति जलायो, र त्यो जस्तो कति घेवामा गइसक्यो, त्यहीहरू सम्झेर पनि र आफ्नै उमेरको मान्छेहरू पनि कति मरेर गइसक्यो, मेरो उमेरको कति मेरो साथीहरू मरेर गइसक्यो, र हिजो हामी भर्खर हामीसँग बोल्दै भएको मान्छेहरू कति मरिसकेर गयो, कतिको के भइसक्यो, कतिको कस्तो भइसक्यो, अनि त्यहीहरू सबै सम्झेर चाहिँ तपाईँलाई चाहिँ अनित्य रहेछ, मृत्यु आउने रहेछ, मृत्यु कसैले बचाउन सक्दैन रहेछ, म रहन्छु भन्यो भने रहन अधिकार चाहिँ कहिले पनि छैन रहेछ भनेर चाहिँ मृत्युको भाव चाहिँ एकदम तपाईँले गर्नु पर्यो है। त्यसले चाहिँ अनि के रहेछ भने जुन नङचुकी सम्झेर छ भित्र रस रूपी प्राणीहरू सबै पनि मृत्युबाट के भन्छ जित्ने कोही छैन, मृत्युसँग जित्ने कोही छैन, मृत्यु नभएर सधैँ अमरले रहने कोही छैन भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने रहेछन्। र त्यसपछि तेस्रोमा चाहिँ धम्बी केउला सम्झे मितप कोम्बानी भनेर चाहिँ अनि जुन यो बतर कल्पमा जस्तो बुद्धहरू हामीले अहिलेसम्म चाहिँ 7वटा बुद्ध जति चाहिँ हामी गन्छ नि होइन, साङ्ग्य राप्तुन भनेर चाहिँ साङ्ग्यहरू गन्छ नि, बुद्ध यो बुद्ध यो बुद्ध यो बुद्ध भनेर जुन त्यस्तो बुद्धहरू कति पाल्नु भइसक्यो भने हामीले चाहिँ इतिहास पढ्न पाउँछ, बुद्धहरूको हामी इतिहासहरू हामी सुन्नु पाउँछ।
तर ती बुद्धहरू पनि सबै परिनिर्वाण भयो भनेर चाहिँ उहाँहरू अहिले हामीले भेट्नै छैन, देख्नै छैन। उहाँहरू सबै पनि मृत्यु भइसक्यो। बुद्ध जस्तो पनि के सबैबाट मुक्त भइसकेको, ज्ञानयुक्त भएको, शक्तिशाली भएको त्यस्तो बुद्धहरू पनि मृत्युसँग चाहिँ अनि कहिले पनि जित्नु नसकेर त्यो परिनिर्वाण भएको छ। अनि भर्खरै हामीले मानिरहेको जुन हाम्रो पालोको बुद्ध शाक्यमुनि भने लुम्बिनीमा जन्म्यो भनेर चाहिँ उहाँको जन्म ठाउँ हामीले पाउँछ भने उहाँको देश यो थियो, उहाँको राज्य यो थियो भन्यो भने हामीले चाहिँ अहिले यो के भन्छ त्यो नाम के हो, कपिलवस्तु होइन, कपिलवस्तु पनि अहिले हामीले हेर्न पाउँछौँ। र त्यो जस्तो बुद्ध शाक्यमुनि यहीँ तपस्या गर्यो, त्यहाँ तपस्या गर्यो, यहाँ यसरी ध्यान गर्यो, यहाँ यसरी ज्ञान प्राप्ति भयो भनेर चाहिँ हामीले चाहिँ उहाँको तीर्थहरू हामीले अहिले दर्शन गर्न पाउँछ भने अनि उहाँको धर्मदेशना यहाँ दिनुभयो, त्यहाँ दिनुभयो भनेर चाहिँ उहाँको इतिहासहरू हामीले चाहिँ सुन्नु पाउँछ भने, तीर्थहरू हामीले दर्शन गर्न पाउँछ भने, तर अन्तिममा यो चचुक टोङ भन्ने ठाउँमा यहाँ चाहिँ उहाँ परिनिर्वाण भयो भनौँ, सिधै भन्नुभयो बुद्ध यहाँ मृत्यु भयो होइन, सिधै भन्नुभयो बुद्ध बित्नुभयो, परिनिर्वाण भयो होइन, त्यहाँ एउटा तीर्थ भेट्छ होइन त। हाम्रो बुद्ध शाक्यमुनि पनि अन्तिममा मृत्यु भएकै रहेछन् होइन। हो त्यो सम्झेर जुन हामीभन्दा धेरै ज्ञानी, हामी भन्दा धेरै बुझ्ने, हामीभन्दा धेरै शक्तिशाली, जुन यो संसारबाट मुक्त पाइसकेको, ज्ञान प्राप्ति भइसकेको व्यक्ति त यसरी मृत्युसँग जित्नु सक्दैन भने हामी चाहिँ कसरी जित्नु सक्ने? त्यो हामी नमरेर कसरी बच्छ? त्यसै कारणले गर्दा पनि हामी जसोले मर्ने रहेछ, मृत्युबाट जित्ने कोही छैन रहेछ भनेर चाहिँ बुझेर पनि हामी मृत्युको के भन्छ भव गरेर अनि यो के भन्छ जुन के भन्छ अनित्यको अनि अनुभव गर्नुपर्ने रहेछन्। त्यो जस्तो बुद्धको अनुयायीहरू कतिको नाम हामी सुन्नु पाउँछौँ, कति अरहतहरू थियो, कति बोधिसत्वहरू थियो, कति यो के भन्छ महासिद्धहरू थियो, कति शक्तिशाली गुरुहरू थियो नि। त्यो गुरुहरू पनि भयो, यस्तो गुरु भयो, फलाना गुरु भयो भने मात्र थियो। जस्तो हाम्रो अहिले हामीले चाहिँ जुन गुरु रिम्पोछे लागेको अनि हाम्रो निङमा परम्परामा यस्तो शक्ति भएको, उस्तो शक्तिमा आकाशमा उड्ने, जमिन मुनि जाने, पानीमाथि हिँड्ने, अग्निले नजलाउने, पानी के भन्छ पानीले चाहिँ नबिजाउने, जुन के भन्छ माटोले पुरेर पनि नमर्ने, त्यस्तो शक्ति भएको, त्यस्तो क्षमता भएको, त्यस्तो गुरुको चेला, बुद्धको चेलाहरू पनि अनुयायीहरू पनि टन्नै भएको इतिहास भेट्छ पनि। तर उहाँहरू त्यत्रो शक्ति हुँदा पनि, त्यत्रो ज्ञान हुँदा पनि, त्यत्रो पावर हुँदा पनि उहाँहरू मृत्युसँग जिताउन सकेन। र उहाँहरू चाहिँ अनि अहिले चाहिँ हामीले चाहिँ भयो भयो भन्ने इतिहास मात्र पढ्न पाउँछ, उहाँहरूको धर्मदेशनाहरू हामी सुन्नु पाउँछ, तर उहाँहरू चाहिँ हामीले भेट्न नसक्ने भइसक्यो। ती सम्झेर पनि हामी त अहिले कोही होइन नि, हामीसँग त के नै छ र? सानो यहाँबाट एउटा टक्रक्कै यो बत्ती खोसेर आएर मेरो यहाँ लाग्यो भने रगत भाङ आउँछ, रगत रोक्न सकेन भने म त यहाँ जिब्रो टक्छ नि फेरि, होइन र? हो त्यस्तो टाइपको हामी त एकदम कामिलो जस्तो हो कि हामीले हेर्दा चाहिँ कामिलो चाहिँ कतिको यस्तो गर्दा मर्ने खालको देख्छ, तर साँच्चै नै फेरि हामी आफैले हेर्दा चाहिँ हामी पनि त्यो कमिलो जति नै छैन कि। फेरि कमिले त कहिले कहिले खुट्टाले यस्तो थिच्यो भने यो मुनितिर कहाँ कहाँ खोजेर निस्किँदो रहेछ भने हामी त एकजना हामी सुतेर छ भने एकजना म जस्तो एउटा मान्छेले चाहिँ यहाँ थिचेर गयो भने हामी त गिटी निस्किएर चाहिँ मर्छन्। फेरि हामी कामिलो भन्दा पनि कमिलो छ, कमिलो होइन कमालो छ। त्यसैले त्यसले हामी सधैँ रहन्छ, म सधैँ जिउँछ, म त धर्म अहिले गर्दिनँ, भोलि पर्सि सम्पत्ति पनि अलि कमेर, काम पनि अलि गरेर, नामपद पनि अलि कमेर भोलि पर्सितिर म धर्म गर्छु, त्यसपछि म बुढो भएपछि अलिक दारी पनि यसै पालेर कपाल पनि ट्याक्कै बाँधेर त्यसपछि एउटा योगीको ड्रेस ट्याक्क लगाएर अनि म धर्म गरौँला भन्यो भने त्यो सबै सपना हुनेछ। र हामीले चाहिँ कहिले त्यही त्यसो गर्न समय चाहिँ आउँछ कि आउँदैन ठेक्काना एउटै नभएको कारणले गर्दा, त्यस कारणले गर्दा हामी सबै अनित्य रहेछ होइन, हामी सबै मृत्युसँग कोही जित्ने कोही व्यक्ति छैन रहेछन्। त्यस कारणले गर्दा हामी जसो भए पनि मृत्यु हुने रहेछन् भनेर चाहिँ हामीले चाहिँ भावना गरेर चाहिँ अनि मृत्युको उत्पाद गर्नुपर्ने रहेछन् है। त्यही जस्तो अनि के को धक्पोलो सम्झे मितप्प खुम्बा नै भन्नुभएको छ। के को धक्पोलो सम्झे मितप्प खुम्बा भनेको चाहिँ जुन राजाहरूको इतिहास सम्झेर पनि जुन हजुर मिल्दैन नि, अनि राजाहरू सम्झेर पनि जस्तो हाम्रो अहिले भर्खरको बुद्ध शाक्यमुनिको बुवा राजा शुद्धोदन लगायतको हाम्रो यो नेपालको क्षेत्रहरूमा मात्र पनि बुद्ध राजाहरू कति भइसक्यो, एकदम शक्तिशाली, एकदम त्यो तागत भएको राजाहरू। त्यो जस्तो इन्डिया जस्तोमा पनि कति राजाहरू भएको इतिहास हुन्छ, त्यो जस्तो अर्को अर्को देशमा पनि त्यो जस्तो धेरै ठाउँमा राजाहरू कति भयो भने इतिहासहरू धेरै हुन्छन्। त्यो राजाको राजा दरबार भत्केको अहिले त्यो गारको त्यो हुन्छ नि माटोहरू पनि ढुङ्गाहरू पनि अहिले हामीले चाहिँ यस्तो देख्नै पनि पाउँछौँ। र हाम्रो राजाहरूले पनि युद्ध गरेको ठाउँ जुन हामी यो गोर्खा के भन्छ हामी यो गोर्खामा पनि हामी गएको थिएन, त्यहाँ पनि हाम्रो राजाहरूको राजदरबार भेट्छन्। त्यो जस्तो यो माथि के भन्छ यो भाखाङको अलि मुनितिर पनि एउटा के त्यसलाई के भन्छ अरे गरी भनेर त्यहाँ एउटा फेरि यो आर्मीहरू बस्ने यो राजाहरूको युद्ध गर्ने ठाउँ त्यस्तोहरू पनि हामीले धेरै भेट्नु पाउँछ। त्यसैले त्यही शक्तिशाली जुन जे गर्न मन लागे त्यो गर्न सक्ने व्यक्तिहरू, जस्तो आफूसँग धन छ, आफूसँग पद छ, नाम छ, सेनाहरू छ, जनताहरू छ, देश जग्गा जमिन छ, त्यस्तो हामीभन्दा धेरै पावरफुल राजाहरू है, हामीले सोच्नु नसक्ने शक्ति भएको कति राजाहरू, पहिला राजाहरू चाहिँ शक्तिशाली, अझ यो मान्छेको शक्ति होइन है, मान्छेको नर्मल हामी जस्तोको शक्ति नै होइन कि उहाँहरूसँग विशेष चक्रवर्तीहरूसँग शक्ति थिएन, क्षमता अर्कै छुट्टै थिएन। त्यस्तो शक्तिशाली भएको, त्यस्तो क्षमता भएकोहरू पनि अहिले मृत्यु भइसकेर उहाँहरूको राजा दरबारहरू हामीले देख्नु पाउँछ भत्केको, त्यो पनि भत्केको मात्र। अनि त्यो जस्तो उहाँहरूको पहिला यो राज्य थियो, यो हो कि यो होइनसम्म पनि शङ्का लाग्नुपर्ने राज्यहरू हामीले भेट्छ। त्यो जस्तो त्यो राजाहरूको पनि धेरै जस्तो इतिहाससम्म पनि मेटिसकेको हुन्छ, धेरै जस्तो राजाको नामसम्म पनि हामीले थाहा नभएको हुन्छन्। त्यस्तै राजा जस्तो पावर भएकोहरू पनि सबै चाहिँ त्यो सेनाले पनि रोक्न नसकेको, धन सम्पत्तिले पनि रोक्न नसकेको, आफ्नै क्षमता पावरले पनि अनि रोक्न नसकेर उहाँहरू सबै पनि मृत्यु भइसकेछ भने हामीहरूसँग त केही छैन होइन। हामीहरूसँग त एउटा बुढा छ होला, एउटा बुढी छ होला, एउटा बच्चा छ होला, एउटा सानो एउटा ट्यारो छ होला होइन, कोही छैन, पुलिस पनि छैन, आर्मी पनि छैन, केही पनि छैन कि त्यस्तोहरू चाहिँ मृत्युबाट जित्छ भने कसरी हुन्छ र होइन? उहाँहरूले जित्नु सकेन भने हामी कसरी जित्न सकिन्छ? त्यसैले मृत्यु निश्चित हुन्छ, मृत्युसँग कोही लड्न सक्दैन, कोही जित्न सक्दैन भनेर चाहिँ बुझेर चाहिँ अनित्यको भावना गर्दै र अनि अब अनित्यको भावना गर्नुपर्ने रहेछ। त्यसपछि पेतुन नचोला सम्झे मितक गुम्बा भनेर चाहिँ यो धेरै उदाहरणहरू सम्झेर पनि हामीले चाहिँ त्यसको विषयबाट बुझेर पनि हामीले अनित्यहरू बुझ्नुपर्छ भनेको छ। त्यो चाहिँ चिर कल्बी फेल्टुला सम्झ्यौँ मितक ते उन कब अनि चिर एउटा समस्त रूपमा बुझ्दा चाहिँ हामीले यो कल्प कल्पहरूमा पनि फरक फरक कल्पहरू भएको रहेछ भने हामी बुझ्न सक्दो रहेछौँ। जुन पहिला प्रथम कल्पतिर चाहिँ मान्छेहरू सबै पनि आफ्नै शरीरमा यो रश्मि आउने, त्यो रश्मि भएको कारणले गर्दा यो प्रकाशहरू आउने, त्यस्तो भएको कारणले गर्दा सूर्य चन्द्र बिना पनि हामी आफैले उज्यालो पार्न सक्ने क्षमता रहेछ। अनि हामीले चमत्कारहरू पनि उडेर जाने खालको चमत्कारहरू पनि हुँदो रहेछ भने हाम्रो शरीर पनि योहरूभन्दा धेरै ठुलो शरीर हुँदो रहेछ। जुन शरीर पनि हामी अहिलेको भन्दा सयौँ हजारौँ लाखौँ शरीर ठुलो, त्यो जस्तो अमृतको खाना खाने रहेछ, त्यो जस्तो एकदम सुख शान्ति पनि यो देवी देवता बराबरको खालको, त्यस्तो देवी देवताभन्दा पनि सुख शान्ति पाएको त्यस्तो व्यक्ति भएको हुँदो रहेछन् त्यही बेलामा प्रथम कल्पतिर चाहिँ। त्यसपछि त्यही मानिसहरू चाहिँ बिस्तारै बिस्तारै रूपले चाहिँ क्लेश बढ्दै गयो, क्लेश बढ्दै गयो, क्लेश अनुसारले कर्म नराम्रो बढ्दै गएपछि के भएछ भने अनि के भन्छ जुन ती मान्छेहरूको चमत्कार घटेर गयो, ती मान्छेहरूको शरीरको साइज घटेर गयो, ती मान्छेहरूको आयु घटेर गयो, ती मान्छेहरूको बाँकी घटेर बिस्तारै घटाउँदै आउँदा चाहिँ अहिले अब हामीहरू जस्तो भइसक्यौँ। अब अहिले हाम्रोभन्दा पनि बिस्तारै घटाउँदै जान्छ, घटाउँदै जान्छ, शरीर सानो सानो पुर्के पुर्के हुँदै हुँदै जान्छन्, आयु छोटो छोटो हुँदै हुँदै जान्छन्, अब खानापिना पनि कमी कमी हुँदै जान्छन् र हामीहरू सबैको सुख शान्ति पनि कमी हुँदै अशान्ति बेसी हुँदै जाँदछन्। अन्तिम अन्तिमतिर चाहिँ अब 10 वर्ष मात्र टेक्ने त्यो औँला जतिको मान्छेहरू हुँदो रहेछन्। जुन बुद्ध के भन्छ राजा के भन्छ जुन मैत्री भगवान् आउने बेलामा मैत्री भगवानको यो हातको मुठाभित्र चाहिँ त्यो मान्छेहरू चाहिँ यसरी बोक्न सक्ने खालको त्यस्तो अहिले हामी पुर्के मान्छेहरू हुन्छ नि, अनि हो त्यस्तो मान्छेहरू भएर जाँदो रहेछन् हामीहरू। अनि त्यस कारणले गर्दा चाहिँ यो कल्पहरूलाई चाहिँ सम्झेर पनि जुन पहिलाको कल्पहरू बतर कल्पहरूमा के के भएको थियो त्योहरू अनुसारले हेर्दा चाहिँ अहिलेको कल्पहरूमा चाहिँ धेरै परिवर्तन भइसक्यो। र अहिले हामी भन्छौँ विकास भयो भन्छौँ, विकास भएर हामी झिलिमिली बढ्दै गइरहेछ। तर साँच्चै भन्यो भने भित्रको सन्तुष्टि, भित्रको शान्त अनि साँच्चै नै हामीले चाहिँ आयु लामो बस्ने, अलि तागत भएर बस्नेहरू सबै हारेर गइसक्यो। अहिले छैन। अहिले त खाना खायो भने भर्खर मैले एउटा च्याउ लिएर आएँ, त्यो च्याउ पनि खानु मिल्दैन कि टाइपको भइसक्यो। त्यस्तै खानाहरू पनि हामीले मर्ने टाइपको, मार्ने टाइपको हुने र जे खाए पनि हाम्रो भित्र सुक्खर रोग लागेर, प्रेसर रोग लागेर, अनि यो रोग लागेर खानेकुरा पनि सबै रोग लाग्ने मात्र कि पिउने कुरा पनि लो यो वर्ष रे त्यो वर्ष रे खाने कुरा पनि खाने पिउने कुरा पनि पिउन नमिल्ने मात्र। त्यो जस्तो अहिलेको समयमा जे गरे पनि नहुने मात्र छ कि जस्तो रोग लाग्ने मात्र, हामीले चाहिँ नराम्रो हुने मात्र, क्यान्सर जस्तो रोग लाग्ने मात्र, त्यस्तो माध्यम मात्र भएर जाने। अहिले हामी जिउनुको लागि खान्छौँ, जिउनुको लागि लाग्छौँ, त्योहरू पनि सबै हामीले मृत्यु दिने मात्र भएर हामीले झन् मृत्युमा लाने मात्र हुने भएको कारणले गर्दा पनि हामीले बुझ्न सकिन्छ कि पहिला र अहिलेको कति फरक परेछ र अहिलेभन्दा भोलि पर्सि कति फरक परेर जान्छ होला। जस्तो अहिले हाम्रो डोल्पा धेरै सुख शान्ति टोल छ र हाम्रो मान्छेले पनि यही जस्तो जान्छ, यो के भन्छ सुकुम भन्छ हो, सुकुम के सुकुम भन्छ होइन, दुर्गम र सुगम, सुगम चाहिन्छ हाम्रो मान्छेले। हाम्रो मान्छेले सुगम खोजेर छ, दिनको दिन सुगम खोजेर छ, ए भनेर सुगम मागेर छ। तर त्यो सुगम भइसकेपछि हाम्रो मान्छेहरू पनि यहाँ मान्छे जति हुन्छन्। त्यसपछि चाहिँ अब जो एक दिन नगएर बसे पनि बस्नु नसक्ने खालको, त्यसपछि अनि त्यही सबै यसै यस्तै भएर जान्छन्। त्यस कारणले गर्दा हामीले चाहिँ यो विषयहरू सम्झेर पनि सबै अनित्य रहेछ, परिवर्तन भएर जाने रहेछन्। र यो हुन्छ भने आशा पनि नगर्ने, यो भयो भने पीडा पनि नगर्ने, अनि जस्तो हुन्छ त्यस्तोमा चाहिँ हामी चाहिँ कोसिस गर्ने, राम्रो हुनेमा कोसिस गर्दै जानुपर्ने हुन्छन्। र त्यसैले योहरू सबै बुझेर पनि अनित्यको भावना गर्नुपर्ने रहेछन्। त्यो जस्तो अब अनि यो त्यो जस्तो पहिला पहिला धनी धनी भयो भन्ने मान्छेहरूको सन्तानहरू पनि अहिले माग्ने भएको, अहिले अर्कोको नोकर भएको पनि धेरै छ। र त्यो जस्तो पहिला पहिला मान्छेको नोकर गर्नेहरू पनि अहिले मालिक भएको पनि धेरै छ। पहिला पहिला प्रजा गरेको अहिले राजा गर्नेहरू पनि धेरै छ। पहिला राजा गरेको त्यसको वंशहरू पनि अहिले हाम्रो प्रजा भएको पनि धेरै छ। र त्यो जस्तै अनि अहिले हाम्रो देशमा पनि देखिरहेछ नि, हिजो अस्ति के पदमा भएको मान्छे अहिले कहाँ छ, भोलि हिजो अस्ति कस्तो अवस्थामा भएको मान्छे कहाँ पुगेछ। हेर्नुहोस् हाम्रो यो के भन्छ हाम्रो गृहमन्त्रीको हेर्नुहोस्, उहाँ पहिला कस्तो अवस्थामा रहेछ, उहाँ कस्तो अवस्थामा जिउँदै रहेछन्, पछि अहिले कस्तो खालमा पुगेछ। हाम्रो बालेन साहबको हेर्नुहोस्, उहाँ बालेन साहब पनि त्यसै त्यसै त रहेछ, साह्रो कि साप हो, अब भन्छ साप हो त्यो म बालेन शाह है। हाम्रो प्रथम मन्त्री पनि पहिला कस्तो खालको रहेछन्, त्यहाँबाट अहिले कस्तो अवस्थामा छ। त्यस्तै हो, अब कुनै पहिला यसो भएको पनि पछि यस्तो हुँदो रहेछन्। कुनै हाम्रो बाहरू कति कति बाहरू बाजेहरू अहिले कस्तो ठाउँमा पुगेछन्, त्यो सम्झेर पनि मैले उहाँहरूले को त्रुटि देखायो होइन है, उहाँहरूले कुरा काटेको होइन, हामीले देखिरहेको हो नि, देखिरहेको बुझिरहेको कुरा अवस्थामा मैले अनित्यको कुरा परिवर्तन कस्तो हुन्छ होइन। हामी सबै सधैँ नसम्म धनी हो भने सधैँ म धनी हो भनेर चाहिँ यस्तो घमण्ड गरेर बसेर मान्छे सबैले हेला गर्ने, मान्छे सबैले दुःख दिने, क्षति के भन्छ नराम्रो गर्ने गऱ्यो भने भोलि ती धन सम्पत्ति सबै गयो भने फेरि कुनैले जी जी भनेर हात यसो जोड्नु पर्ने भयो भने गाह्रो हुन्छ नि होइन र। अनि त्यसैले चाहिँ अनि धन सम्पत्ति भएको बेलामा धेरै नमात्ने र अर्कोले दुःख धेरै नदिने, अर्कोले धेरै सताउन याबाउन नगर्ने र धन सम्पत्ति बिनाको मान्छेहरू पनि एकदम कमी कमजोर भएको मान्छेहरू पनि म केही छैन, म केही गर्नु नसक्ने, म त कसो भनेर चाहिँ दुःख पीडा मात्र मानेर पनि नबस्ने, के थाहा राम्रो गर्दै गयो भने भोलि सबभन्दा राम्रो पनि हुन्छ कि थाहा छैन होइन। अनि त्यस कारणले गर्दा।
अनि त्यसैले अब समय त्यति छैन। जस्तो हामीले चाहिँ जुन मितक बित्थासी भनेर चाहिँ अनित्यको अन्त चारवटा भनेर चाहिँ एउटा बुद्ध देशमा, बुद्ध उपदेशमा हुन्छन्, बुद्ध वचनमा हुन्छन्, त्यहीलाई याद गरेर जस्तो अनि के भन्छ जुन के बित्थामा छिवा भनेर चाहिँ जुन जम्माको अन्त मृत्यु हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। साग बित्थामा जोर बित्थामा गुट बिछोचन भनेर चाहिँ त्यसले चाहिँ जुन हामीले जति धन सम्पत्ति जम्मा गर्छ जति धन सम्पत्ति छ त्यसको अन्त चाहिँ हामी धन सम्पत्ति सकेर जाने जुन अब के भन्छ गरिब हुने हुन्छ अन्तिममा। अनि त्यो जस्तो अनि यो दुई बित्थामा डर बिछोचन भनेर जुन हामी आफन्त बन्छौँ, हामी घर परिवारभित्र चाहिँ हामी जम्मा भएकोहरू पनि एक एकजना आफ्नै समय समय पुगेपछि अनि छुटेर जाने खालको हो भनेर चाहिँ अनि जम्मा भएको सबै चाहिँ लास्टमा चाहिँ छुटेर जाने खालको हो भनेर चाहिँ हामीले बुझ्ने। र अनि त्यसपछि चिक बित्थामा जिक बिछोचन भनेर चाहिँ बनेको जुन कुराहरू सबै चाहिँ लास्टमा अन्तिममा भत्किएर जाने हो, यस्तो अनित्य हो भनेर चाहिँ थाहा भयो नि। जुन के बित्थामा छि बिछोचन भनेर चाहिँ जम्माको अन्त मृत्यु हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ जुन साकविथरमा कुपी छेचन भनेर जोरबिथरमा कुपी छेचन भनेर चाहिँ जुन धन सम्पत्ति जति जम्मा गरे पनि अन्तमा सकेर जाने नै उसको स्वभाव हो। त्यसै अनि यो के भन्छ दुई भित्तामा डबी छेचन जस्तो मित्रहरू हामीसँग सम्बन्ध जुटेर आए पनि अन्त्यमा सम्बन्ध छुटेर जाने नै अनित्य हो, उसको स्वभाव हो, उसको यथार्थ हो भनेर हामी बुझ्नु पर्यो। त्यो जस्तो अनि चिक भित्तामा जिक बिछोचन भनेको चाहिँ हामीले बनेको कुराहरू सबै चाहिँ भत्केर जाने उसको स्वाभाविक हो। त्यसैले चाहिँ सबै अनित्य छ, अनित्य भई केही छैन भनेर चाहिँ हामीले चाहिँ यो अनित्यको विषयमा बुझ्नु पर्यो। मुख्यमा चाहिँ के बुझ्नु पर्यो भने अहिले त तत्कालको लागि हामी चाहिँ जन्मको अन्त मृत्यु निश्चित हुन्छ। मृत्यु अनि निश्चित मात्र होइन कि मृत्युको कहिले हुन्छ, कहाँ हुन्छ, के कारणले हुन्छ भने हामीले थाहा छैन। त्यसैले चाहिँ मृत्युसँग हामी कहिले जित्नु सक्दैन भनेर चाहिँ यो भावना चाहिँ बेसी भएर चाहिँ तपाईँ मृत्युभन्दा अगाडि म धर्म गर्न सकिहाल्छु भनेर चाहिँ तपाईँले चाहिँ मृत्युको यो के भन्छ ज्याक हुन्छ नि, मृत्युको ज्याक भनेर गोराले हान्ने हुन्छ नि, त्यसले हानेर चाहिँ तपाईँको मेहनतको गोराले चाहिँ दौडाउनु पर्यो रहेछ। यो तपाईँ जस्तो भन्नु खोजेको चाहिँ अनित्य सम्झेर चाहिँ तपाईँ धर्ममा धेरै मेहनत गर्ने, फोकस गर्ने, एकदम तपाईँ धर्ममा चाहिँ निरन्तर दिनुपर्ने एकदम आवश्यकता पर्दो रहेछ। र ती धर्म गर्ने समयमा तपाईँ धन सम्पत्ति नभएको होला, तपाईँ आफन्त नभएर जाला। जस्तो हाम्रो अहिले नमबुद्धबाट आफन्त जान्छ भनेर डर लागेर कति आएन है। मैले यहाँ हाम्रो ग्रुपमा उहाँको कुरा भने जस्तो एकजना मरेछ, एकजना मरेपछि अब त्यो हामी बस्नुपर्छ, नबस्यो भने हाम्रो समाजले बढी हामी एक्लो पार्छ भनेर त्यो आफन्तहरू सबै छुटेर जान्छ भनेर चाहिँ डर लागेर चाहिँ अहिले यो साधनामा उहाँहरू नआएको होइन र। हो, त्यसोहरू चाहिँ के नबुझेको, दुई बित्थामा डर बिछो चाहिँ नबुझ्यो हो कि भेटेको भनौँ जम्मा भएको मान्छे आखिर एकअर्का छुटेर जान्छ। कोही पनि हामी सँगै सधैँ आफन्त बनेर सधैँ हामी एक गाउँको छिमेकी हामी समाज बनेर चाहिँ कहिल्यै रहँदैन भनेर नबुझेर जस्तो धर्म गर्नेमा यो आउँछन्। धर्म तपाईँ धर्म गर्नुपर्छ भने पनि बुझ्ला, धर्म अहिलेको अहिले गर्नुपर्छ पनि बुझ्ला। तपाईँले धर्म गर्नु खोज्दै खोज्दा पनि तपाईँले चाहिँ धर्ममा यो पुगेन त्यो पुगेन भने तपाईँ म त पैसा छैन, म त यो छैन भनेर तपाईँ धर्म गर्ने नसक्ने पनि होला। हिजो भर्खर हाम्रो अहिले यहाँ उहाँ दुई तिनजना मेरो मान्छेहरू छैन यहाँ, उहाँहरू पनि पैसा छैन भनेर चाहिँ नआएको हो है। अब त्यो जस्तो अनि जस्तो पैसा नै कमाउनु पर्ने रहेछ, म त अलि काम नै गर्नुपर्ने रहेछ, पैसा नै जम्मा गर्नुपर्छ भनेर चाहिँ धेरै जस्तो यहाँ नआएको पनि छ। त्यो जस्तो धेरै जस्तो यहाँ धर्म गर्नुपर्छ भने थाहा पनि छ र धर्म गर्ने रहर पनि धेरै भएकोहरू आफन्त छुट्छ, आफन्तले मैले चाहिँ एक्लो पार्छ भनेर चाहिँ यहाँ नआएको पनि धेरै छ। त्यो जस्तो अनि यो के भन्छ मेरो गात भर्क्या यो हो कि होइन, मैले झुट बोलेको होइन नि फेरि, यो मलाई थाहा छ है। उता के अरे डोजर लगेर अरे हाम्रो डोजर हाम्रो मेरो चेलाहरूको माथि पनि आइरहेछ बिचरा। त्यही डोजरले गात भर्क्यो अरे, अब गात रुङ्नको लागि पनि बस्नु पर्यो भनेर चाहिँ धर्म गर्न रहर भए पनि नआएको पनि छ। अनि त्योहरू सबैले चाहिँ अघि मैले भनेको जस्तो दुई ठाउँमा डरबी छोइछन्, जोरबी ठाउँमा खुदबी छोइछन्, अनि चिकबी ठाउँमा जिकबी छोइछन् भन्ने यो तिनवटा अनित्य नबुझेको कारणले गर्दा अनि धर्म भन्दा पनि यो कुराहरू चाहिँ महत्त्व लिएको कारणले गर्दा धर्म गर्न नसकेको हुन्छ। त्यसैले यो अनित्यहरू सबै बुझ्यो भने तपाईँले जिउने पनि तपाईँले सजिलो बनाइदिन्छ कि तपाईँले चाहिँ अब धन सम्पत्ति नभएको बेलामा तपाईँ धेरै पीडा हुने, डिप्रेसनमा जाने त्यस्तो पनि नहुने बनाइदिन्छ। किनभने आज त नभएको दिन भयो, आज त सकेको दिन भयो, भोलि हुने दिन पनि हुन्छ भन्ने तपाईँलाई थाहा हुन्छ। त्यो जस्तो तपाईँ आज धेरै भएर फेरि मान्छेहरू धन सम्पत्ति बेसी भएर पनि मात्ने, डिप्रेसनमा जानेहरू पनि छ नि। फेरि धन सम्पत्तिले कस्तो प्रयोग गर्ने भने थाहा नपाएर दिमाग घुमेर रिङ्गा लगेर फेरि तारा देखाएको पनि डढ्ने हुँदो रहेछ नि। अनि त्यस्तो पनि हामीले चाहिँ ओहो धन सम्पत्ति भयो भने अब चाहिँ म धर्म गर्नुपर्छ, अब चाहिँ म राम्रो गर्नुपर्छ, अब चाहिँ मैले धन सम्पत्ति नसके अगर म चाहिँ खतरा बन्नुपर्छ, योभन्दा फेरि अर्को राम्रो हुनुपर्छ भन्ने त्यस्तो भावना पनि आउँछ। धन सम्पत्ति धेरै भए पनि खुसी केही पनि नभएको ठ्याक्क आनन्द शान्त टाइपको हुने हुन्छ। त्यो जस्तो हामी यो के भन्छ शत्रु रूपले कसैले हामीले रिस उठाउँला, कसैले हामीले नराम्रो भन्ला, योले चाहिँ शत्रु भनेर चाहिँ हामी सधैँ एकदम शत्रुको रूपमा नलिने पनि योले बनाइदिन्छन्। त्यो जस्तो आफन्तलाई हामी नराम्रो बाहिरको कर्म गर्ने गर्छन्, त्यस्तोहरू पनि रोकिन्छ। अनि त्यसैले अनित्यको कुराहरूले धेरैले हामीले जीवनमा पनि एकदम साझा बनाउँछ, सजिलो बनाउँछ र धर्ममा चाहिँ एकदम मेहनत गर्न लगाउँछ। र अनित्य बुझिसकेपछि चाहिँ हामीले संसारको स्वभाव पनि बुझ्छ। हामीले संसारको कुरा के भन्छ, यो संसारको कुराहरू सबै कस्तो हो, संसारको स्वभाव चाहिँ कस्तो खालको रहेछ भने संसारमा हामी आसक्ति गर्ने कि नगर्ने, संसारले हामी संसारिकले सत्य ठान्ने कि नठान्ने, संसारिकले चाहिँ हामी चाहिँ भरोसा गर्ने कि नगर्ने, यो सबै अनित्य बुझे नबुझेमा चाहिँ धेरै फरक पर्छ। यदि अनित्य बुझिसकेपछि हामी संसारिक सबैले विश्वास पनि गर्दैन, भरोसा पनि गर्दैन, अनि संसारीले चाहिँ त्यति आसक्ति पनि गर्दैन। त्यसको भएपछि हामीले संसारको कर्महरू पनि आनन्दले त्याग्न सकिन्छ। संसारको कर्मसँग हामी त्यति आसक्ति पनि हुँदैन र संसार कर्ममा त्यति रुचि पनि हुँदैन, संसारको कर्मको हामी त्यति भ्यालु पनि हुँदैन। अनि त्यसपछि हामी धर्म चाहिँ महान लाग्छ र धर्म गर्दै गर्दै आउँदा चाहिँ अहिले तपाईँलाई अलि झ्याउ पनि लाग्छ होला, थाक्छ पनि होला, अलि गाह्रो पनि छ होला, तर भोलि तपाईँ धर्म गर्दै आउनुहोस् न, आउनुहोस् न, अनि मेरो यो समयमा लेभलसम्म मात्र पुग्यो भने तपाईँहरूले धर्म भनेको के रहेछ, कस्तो रहेछ, कतिको आवश्यकता रहेछ, कतिको महान रहेछ, त्यहाँ तपाईँ आफू स्वयंले चाहिँ अनि अनुभव हुन्छ। त्यस कारणले गर्दा चाहिँ अब हामीले चाहिँ अहिले 2 नम्बरको छिनो जिग्दै मेताक जिक्छ जिक्छाने नौजु सेमचिन केजी सोंदु लोन्दा स्याक्दु घर किनम मितक छिवा टेम्बर लामा खिन भने ती भावनाभित्र चाहिँ तपाईँहरूले चाहिँ ती पार्टभित्र चाहिँ तपाईँहरूले चाहिँ जुन यो संसार सबै कुरा अनित्य रहेछ, संसारभित्र भएको अनि प्राणीहरू सबै पनि अनित्य रहेछन् र हरेक कुरा अनित्य भएको कारणले गर्दा अनि तपाईँले चाहिँ योहरू सबैले विश्वास भरोसा योहरूले आसक्ति भएर योहरूले म रुचि गर्नु भएन भनेर तपाईँले बुझ्नु पर्यो। विशेष गरी सबै जन्मिएको अन्त मृत्यु रहेछ। त्यो मृत्युले के भन्छ नआयो अगाडि मैले चाहिँ मेरो जीवनको अर्थ धर्म गरिहाल्नुपर्छ। धर्म गरिनँ भने मृत्यु आइसकेपछि मैले चाहिँ मृत्युको समयमा म धर्म गर्छु, एकछिन म रोक्नु भन्यो भने रोक्ने कोही छैन, एकछिन म बच्छु, म धर्म गरेर जान्छु जस लागे पनि तपाईँलाई अतिकरण हुँदैन। र मृत्युको समयमा तपाईँले रोगले चेपेर त्यो बेलामा तपाईँ अब धर्म गरौँला भन्यो भने रोगले चेपेर दिमाग सबै बेहोस भएर तपाईँले चाहिँ अब शरीरले पनि नसक्ने, वचनले पनि नसक्ने, अनि दिमागले पनि नसक्ने भइसकेपछि तपाईँले त्यही बेला धर्म गर्छु भन्यो भने तपाईँ गर्नु सक्दैन, गर्नु क्षमता हुँदैन रहेछन्। र मृत्यु भए पश्चात चाहिँ तपाईँको कर्मको फल अनुसारले चाहिँ तपाईँले दोहोऱ्याउँदा तपाईँ आफ्नैको त्यति अधिकार नहुने भएको कारणले गर्दा अन्तर्भित्र तपाईँले चाहिँ तपाईँको आफ्नै आस्था पुग्यो, तपाईँको आफ्नै भरोसा पुग्यो, तपाईँको आफन्तले तपाईँले राम्रो सपोर्ट गरे अनि तपाईँले गुरुहरू राम्रो पाए भने त्यही बेला पनि सम्भव छ अलिअलि रहेछ, तर पनि त्योहरू चाहिँ धेरै जस्तो असम्भव हुन्छ। झन् फ्यामिलीहरूले पनि खेवाहरू सबै देखाउटी रूपले गरे हुन्छ, समाजको इज्जत डकछप गर्नुको लागि गरे हुन्छ भने गुरुहरू पनि अहिले राम्रो गुरुहरू, योग्य गुरुहरू सबै चाहिँ गुम्बाभित्र लुक्या हुन्छ।
र उहाँहरू पूजामा जानु रुचिन, किनभने पूजामा गएपछि फटा जस्तो यो पूजा पेसा गर्ने र मेरो लेभल बराबर भयो कि भनेर चाहिँ गुरुहरू पूजामा आउँदैन। अनि त्यो जस्तो अनि त्यही भएको कारणले गर्दा सेवा गर्ने गुरुहरू राम्रो पनि पाउँदैन। अनि आफू पनि जीवनभरको धर्ममा त्यति सम्बन्ध नभएपछि, धर्मको त्यति रुचि नगरेपछि, धर्ममा त्यति भरोसा नगरेपछि मृत्यु पश्चात पनि बाध्यता परे पनि अब त्यही बेलामा चाहिँ अनि बाध्यता परे पनि अनि भरोसा विश्वास त्यति गर्नु नसक्ने गरे पनि ठ्याक्कै अब त्यो नपाउने भइसकेपछि ढिलो भइसक्दो रहेछन्। ती ढिलो भइसकेपछि तपाईँ 49 दिन अन्तिमतिर चाहिँ तपाईँ अर्को जन्म लिने रहेछन्। तपाईँ कर्म अनुसारले ती जन्म लिइसकेपछि जहाँ जन्मे पनि तपाईँ दुःखै दुःख छ। त्यसैले तपाईँले त्यही बेलामा फेरि ठ्याक्कै धर्म गर्ने जीवन पाउँछ कि पाउँदैन थाहा छैन। अनि त्यही कारणले गर्दा आजको आज, अहिलेको अहिले म जति दुःख भयो भने, जति कष्ट भयो भने, जतिसुकै गाह्रो भयो भने म अहिलेको अहिले म गुरुले जे जति भनेछ त्यति अनुसारले मैले जति सक्दो मैले बुझ्ने कोसिस गरेर, बुझेको मैले मनमा लिने कोसिस गरेर, मनमा मिसाउनु कोसिस गरेर चाहिँ म धर्म अनुसारले धर्म गरेर म अहिलेको अहिले बुद्ध प्राप्ति गरिदिन्छु। म मात्र होइन कि मैले गरेको सबै प्राणीले चाहिँ भरेर सबै प्राणीले पनि बुद्ध हुने म दिन्छु, बुद्ध हुने म लगाउँछु, बुद्धको भूमिमा म पुऱ्याउँछु भनेर चाहिँ आत्महत्याको भावना गर्नुपर्ने रहेछ है। अनि त्यसो गरे भने हामीले चाहिँ अब चाहिँ धर्म गर्ने अलि रुचिमा आउँछ र धर्म गर्नेमा अलि मेहनत पनि आउँछ, अलि झ्याउ पनि लाग्दैन। मेरो भान्जा जस्तोले पनि झ्याउ लाग्यो भन लागेन भन्छन्। अनि अन्तिममा फेरि गर्मी भयो भन्यो भने झ्याउ लाग्ने बेलामा गर्मी लाग्यो भन्दो रहेछ। अनि त्यसमा चाहिँ झ्याउ त लागेको रहेछन्। अनि त्यसो त्यसो हामी सबैले भएछ होला। अनि त्यसैले झ्याउ नमानिकन एकदम मेहनत गरेर, एकदम त्यो गरेर के भन्छ मन लगाएर एकदम हृदयदेखि नै गरिदिनु होला भन्ने चाहन्छु है हजुर। आजको चाहिँ यहाँसम्म।